प्रेस मिट गरिरहेका छौँ। यसको विशेष मुख्य कुराहरू के छ भने त्यो म भन्न चाहन्छु। र विशेष गरी अहिले हामीसँग यहाँ भुटिया डेभलपमेन्ट बोर्डको भाइस चेयरम्यान हुनुहुन्छ र रिटायर्ड कर्नल डाडुल भुटियाज्यू पनि हुनुहुन्छ, साथसाथै छिरिङ तोग्दीज्यू अनि अन्य हामी साथीहरू हामी छौँ। र विशेष गरी आज हामी तपाईँहरूलाई यो प्रेस मिटद्वारा के जानकारी दिन चाहन्छौँ भनेदेखि जुन सबैलाई थाहा भएको हो, दिल है हिन्दुस्तानी 2मा अहिले the mountain soul feat Radeep जुन ब्यान्डले प्रस्तुति दिइरहेको छ अनि टप 5मा पुगिसकेका छन्। र उहाँहरूको जुन टोली छ 21 सेप्टेम्बरको दिन फ्राइडे कालिम्पोङ आगमन भइरहेको छ। र यस अवसरमा उहाँहरूसँग स्पेसल्ली उहाँहरू विशेष गरी भोट माग्नको निम्ति र फाइनलिस्ट बनाउनको निम्ति भोट अपिल गर्न उहाँहरू आफ्नो ठाउँ आइराख्नु भएको छ र उहाँहरूको साथमा स्टार प्लसको टोली पनि आउँदैछ। त्यसले गर्दाखेरि हामीले यो उहाँहरूको आगमनलाई, उहाँहरूको जुन भोट अपिल गर्ने जुन कार्यक्रम छ यसलाई चाहिँ अलिकति भव्य बनाउने जमर्को कसेर विशेष गरी कालेबुङ कलाकार सङ्गठन अघि आएको छ। र कालेबुङ कलाकार सङ्गठनले एउटा कलाकार, आफ्नै सङ्गठनको एकजना कलाकार चाहिँ यस्तो ठुलो प्लेटफर्ममा पुगेको अनि कालेबुङबाट जो तेन्जिङ भाइ हुनुहुन्छ, अरू पनि तिनजना हुनुहुन्छ हाम्रो गोर्खे छोराहरू हितेश अनि लाक्पा, यस लगायत जो कालेबुङको हुनुहुन्छ, कालेबुङबाट यो प्रथमचोटि नै हो कुनै पनि एउटा रियालिटी सोमा टप 5सम्म पुग्नु एउटा प्रथमचोटि हो। र उहाँहरूको आगमनमा विशेष गरी स्टार प्लस जस्तो च्यानलको क्र्यू पनि आएको हुँदाखेरि कालेबुङलाई राम्रो प्रकारले सोकेस गरौँ होइन, हामी कति कलाप्रेमी छौँ, उहाँहरूलाई कति सपोर्ट गरिरहेको छौँ, यो चाहिँ हामीले देखाउनुपर्छ भन्ने एउटा हामीले सोच बनाएर कालेबुङ कलाकार सङ्गठनले यो एउटा भव्य स्वागत गर्ने कार्यक्रम आयोजना गरेको छ 21 तारिक। र स्टार प्लसको क्र्यू त आउँदैछ, तथापि जुन आयोजना गर्नुपर्छ, जुन कार्यक्रम गर्नुपर्छ त्यो सबै हामीले नै गर्नुपर्ने भएकोले गर्दाखेरि हामीले विशेष गरी भुटिया डेभलपमेन्ट बोर्डलाई हामीले सहयोग मागिरहेका छौँ। त्यसो त हामीलाई धेरैले सहयोग गरिराख्नु भएको छ, कालेबुङको सम्पूर्ण जनता पनि हाम्रो साथमा छ, हामीले विश्वास गरेका छौँ। तथापि उहाँहरूले विशेष सहयोग गर्नुभएको छ। यति मात्र होइन, अब यो जो तेन्जिङ भाइ जानुभएको छ उहाँ चाहिँ भुटिया डेभलपमेन्ट बोर्डकै अन्तर्गत रहेको एउटा ब्यान्ड थियो उहाँहरूको पहिला, काबुक रोयङ भुटिया युथ ब्यान्ड भनेर एउटा ब्यान्ड थियो। त्यो ब्यान्ड हुँदादेखि नै भुटिया डेभलपमेन्ट बोर्डले उहाँहरूलाई सहयोग गरिरहनु भएको। अनि हामीले पछिबाट जान्नमा आयो, तेन्जिङ भाइ जब उता जानुभयो रियालिटी सोको लागि, यसको लागि जाँदाखेरि अनि अहिलेसम्म उहाँहरूले धेरै सहयोग गरिराख्नु भएको पनि हामीले थाहा पायौँ र उहाँहरूलाई नै हामीले अनुरोध गर्दा उहाँहरूले हामीलाई धेरै सहयोग गरिराख्नु भएको छ र उहाँहरूको सहयोगमा चाहिँ हामी कालेबुङ कलाकार सङ्गठनले यो कार्यक्रम आयोजना गरेका छौँ। र यो कार्यक्रम चाहिँ उहाँहरू 21 तारिक, 20 तारिक उहाँहरू सिलगढी आउनुहुन्छ। 20 तारिक उहाँहरूको सिलगढीमै कार्यक्रम छ र 21 तारिक चाहिँ उहाँहरू 9:30देखि 10 बजीभित्र कालिम्पोङ भित्रिने उहाँहरूको कार्यक्रम छ। र हामीले चाहिँ यहाँको भ्यू पोइन्ट जुन 7 माइलको भ्यू पोइन्ट छ त्यहाँदेखि स्कुटी बाइकहरूले एउटा र्याली गरेर ल्याउने हाम्रो कार्यक्रम छ। तेन्जिङको जुन पुरानो ब्यान्ड छ यहाँ, जो अहिले पनि छ, जुन चाहिँ काबुक रोयङ भुटिया युथ ब्यान्ड, त्यो ब्यान्डले पनि त्यहाँ प्रस्तुति दिनेछ। यस प्रकारको कार्यक्रम हामीले राखेका छौँ र यसमा म कलाकार सङ्गठनको तर्फबाट सम्पूर्ण कालेबुङवासीलाई यो एउटा हाम्रो गौरवान्वित एउटा पल छ होइन, यसमा हामीले हाम्रो एकता देखाउने, हाम्रो मेजोरिटी देखाउने एउटा समय छ। त्यसले गर्दा म सबै कालेबुङवासीलाई अनुरोध गर्न चाहन्छु, सबै सङ्घ संस्थाहरू, सबै राजनीतिक दलहरू, सबै डिप्लिन डेभलपमेन्ट बोर्डहरू छ थुप्रो, सबैलाई म अनुरोध गर्न चाहन्छु तपाईँहरूको सहभागिता यसमा रहेको होस्। हामीले हाम्रो एकता देखाउन सकौँ, हामीले कलालाई हामी कति माया गर्छौँ हामी भन्ने कुराहरू हामीले देखाउन सकौँ र सबैलाई यसमा सहभागिता, विभिन्न स्कुलहरू छ, स्कुलका स्टुडेन्टहरू छ, उहाँहरूलाई पनि म अनुरोध गर्छु सबैलाई सहभागिताको निम्ति। र यो जुन कार्यक्रम गर्न हामीलाई सहयोग गर्नुभएको छ, साथसाथै तेन्जिङलाई आज मात्र होइन, यो दिल हिन्दुस्तानीमा गयो भनेर मात्र होइन, तर पहिलादेखि नै तेन्जिङ जुन गायन क्षेत्रमा थियो उहाँहरूलाई सपोर्ट गरिरहनु भएको भुटिया डेभलपमेन्ट बोर्ड हुनुहुन्छ र उहाँको हाम्रो भाइस चेयरम्यान हुनुहुन्छ, उहाँले पनि तपाईँहरूलाई उहाँको विषयमा अलिकति केही कुराहरू राखिदिनुहुनेछ।
बोर्डको तर्फबाट सबभन्दा पहिले प्रथम म कालिम्पोङ कलाकार सङ्गठनलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले एउटा जुन चाहिँ स्टार प्लसको प्रोग्राम जो कालिम्पोङमा कन्सर्ट भइरहेको छ त्यसमा उहाँहरूले अघि आएर यो अर्गनाइज गर्नुमा उहाँहरूले जुन पाराले कोसिस गरिरहेको छ त्यसलाई सफल बनाउनको लागि हामी बोर्डको तर्फबाट पनि उहाँहरूसित काम गरिरहेका छौँ।
तेन्जिङ धोन्योको बारेमा अलिकति भन्न मन लाग्यो। ऊ हाम्रो गाउँको 21 माइल तपाईँको ब्लक 2 को छोरो हो, कालिम्पोङ पहाडको छोरो हो। र उहाँको एउटा कला हामीले देखेको छौँ। भोटिया डेभलपमेन्ट बोर्ड या कुनै पनि बोर्डले कल्चर ट्रेडिसन मात्र होइन, आफ्नो आर्टिस्टलाई पनि डेभलप गर्ने हाम्रो एउटा प्रयास छ। र त्यही प्रयासमा हामीले उहाँ युथ भाइहरूको, युथ नानीहरूको एउटा ब्यान्ड बनाएको थियौँ। र त्यो ब्यान्डको एउटा मुख्य भोकलिस्ट तेन्जिङ धोन्यो हो। र यस्तै पारा उहाँ ब्यान्डमा आफ्नो कला देखाउँदा देखाउँदै यो प्रोग्राम दिल है हिन्दुस्तानीमा सेलेक्ट भएर गएछ। र जानेको दिनदेखि नै हामीसित या हाम्रो सपोर्ट उहाँसित छ। र मलाई यही भन्न मन लाग्यो, हाम्रो पहाडको छोरो हो, हाम्रो कालिम्पोङको छोरो हो। र उहाँको ग्रुप माउन्टेन सोल्स फिचरिङ बर्दिप कालिम्पोङमा एउटा इभेन्टको लागि आइरहेछ। बेसिकली तपाईँहरूलाई सबै थाहा भएकै कुरो हो, यो भोटिङ राउन्डको एउटा मुख्य अङ्क हो। उहाँले भोट पाएपछि आफ्नो प्रोग्राममा अझै अगाडि सफल हुन जान सक्छ। र मलाई विश्वास पनि छ, हामी यहाँ पहाडवासीले सबैले मिलेर उहाँलाई भोट दिनेछौँ र उहाँलाई सफल बनाउने, उहाँको ग्रुपलाई सफल बनाउने कोसिस गर्नेछौँ। र कोसिस मात्र होइन, हामी विश्वास पनि गर्छौँ। आखिरमा फेरि पनि कालिम्पोङ कलाकार कमिटीलाई मेरो तर्फबाट अनि बोर्डको तर्फबाट धेरै धेरै शुभकामना र बेस्ट विसेस छ। Thank you.